नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लोकसेवा इन्फोमा। सधैँको जस्तो आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सिटिभिटीद्वारा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लुम्बिनी प्रदेशले सेवा करारमा केही सङ्ख्यामा शिक्षक माग गरेको छ, जसको सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत हजुरहरूलाई बताएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसित जोड्नुहोला, किनकि आगामी दिनमा तपाईँहरूलाई सधैँभरि यस्तै किसिमको नयाँ भिडियो तथा नयाँ अपडेट सधैँ पाउन सक्नुहुनेछ। यसको सूचना प्रकाशन मिति 2080 8 महिना 14 गते भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लुम्बिनी प्रदेश कार्यालय र प्रदेश कार्यालय अन्तर्गतका शिक्षालयहरूमा अर्को निर्णय नभएसम्म हाललाई 2081 असार मसान्तसम्मको लागि प्राविधिक तथा प्रशिक्षण तर्फका व्यक्ति सेवा करारमा लिनुपर्ने भएको हुँदा इच्छुक योग्यता पुगेका नेपाली नागरिकले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तोकिएको कार्यालय तथा शिक्षालयहरूमा आफूले प्राप्त गरेको शैक्षिक योग्यता, नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि र तोकिएको दस्तुरसहित दरखास्त फारम परिषदको लुम्बिनी प्रदेश कार्यालय इमेल vacancy.ctvtlumbini@gmail.com मा इमेल गर्नुहुन वा भौतिक रूपमा उपस्थिति भई लुम्बिनी प्रदेश कार्यालयमा दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लुम्बिनी प्रदेश र लुम्बिनी प्रदेश अन्तर्गतका शिक्षालयहरूको लागि माग गरिएका पदहरूको विवरण। विज्ञापन नम्बर 1 8081, पदको नाम सूचना प्रविधि अधिकृत, स्तर श्रेणी अधिकृत स्तर रहेको छ। माग सङ्ख्या 1 जना रहेको छ। काम गर्नुपर्ने कार्यालयको नाम लुम्बिनी प्रदेश कार्यालय बुटवल रूपन्देही रहेको छ। विज्ञापन नम्बर 2 8081, पद इलेक्ट्रोनिक्स प्रशिक्षक, स्तर अधिकृत स्तर तृतीय रहेको छ। यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने कार्यालयको नाम कोरिया नेपाल बहुप्राविधिक शिक्षालय तामनगर रूपन्देही रहेको छ। विज्ञापन नम्बर 3 8081, पद जियोमेट्रिक प्रशिक्षक, श्रेणी अधिकृत स्तर तृतीय रहेको छ। माग सङ्ख्या एकजना रहेको छ। काम गर्नुपर्ने कार्यालय पाणिनी बहुप्राविधिक शिक्षालय चिबेक अर्घाखाँची रहेको छ। विज्ञापन नम्बर 4 8081, पद मेडिकल ल्याब प्रशिक्षक, स्तर अधिकृत स्तर तृतीय रहेको छ। यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने कार्यालय शहीद कुनसेन इच्छुक बहुप्राविधिक शिक्षालय घोराही दाङ रहेको छ। विज्ञापन नम्बर 5 8081, पद निर्माण प्रशिक्षक, स्तर अधिकृत स्तर तृतीय रहेको छ। यसको लागि एकजना बनेको छन्। काम गर्नुपर्ने कार्यालय शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालय घोराही दाङ रहेको छ। विज्ञापन नम्बर 6 8081, पद सहायक लेक्चरर बोटनी, पद अधिकृत स्तर तृतीय रहेको छ। यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने कार्यालय शहीद कुनसेन इच्छुक बहुप्राविधिक शिक्षालय घोराही दाङ रहेको छ। विज्ञापन नम्बर 7 8081, पद वन प्रशिक्षक, स्तर अधिकृत स्तर तृतीय रहेको छ। यसको लागि पनि एकजना बनेको छन्। काम गर्नुपर्ने कार्यालय शहीद कुनसेन इच्छुक बहुप्राविधिक शिक्षालय घोराही दाङ रहेको छ। विज्ञापन नम्बर 8 8081, पद जियोमेट्रिक प्रशिक्षक, स्तर अधिकृत स्तर तृतीय रहेको छ। यसको लागि एकजना बनेको छन्। काम गर्नुपर्ने कार्यालय जीवराज आश्रित बहुप्राविधिक शिक्षालय इस्मा गुल्मी रहेको छ। विज्ञापन नम्बर 9 8081, पद कृषि प्रशिक्षक बाली विज्ञान, स्तर अधिकृत स्तर तृतीय रहेको छ। यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने कार्यालय तुराङ बहुप्राविधिक शिक्षालय चन्द्रकोट गुल्मी रहेको छ। विज्ञापन नम्बर 10 8081, पद सहायक लेक्चर भौतिक शास्त्र, स्तर अधिकृत स्तर तृतीय रहेको छ। यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने कार्यालय भेरी बहुप्राविधिक शिक्षालय नेपालगञ्ज बाँके रहेको छ। विज्ञापन नम्बर 11 8081, पद सहायक लेक्चर रसायन शास्त्र, स्तर अधिकृत स्तर तृतीय रहेको छ। यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने कार्यालय भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके रहेको छ। विज्ञापन नम्बर 12 8081, पद विद्युत प्रशिक्षक, अधिकृत स्तर तृतीय, यसको लागि दुईजना बनेको छन्। भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके रहेको छ।
विज्ञापन नम्बर 138081 पद निर्माण प्रशिक्षक अधिकृत स्तर तृतीय रहेको छ। यसको लागि एकजना भनेको छ। काम गर्नुपर्ने कार्यालय भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके रहेको छ। त्यस्तै विज्ञापन नम्बर 148081 पद डायग्नोस्टिक रेडियोग्राफर अधिकृत स्तर तृतीय रहेको छ। यसको लागि एकजना भनेको छन्। भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके काम गर्नुपर्ने कार्यालय रहेको छ। यस्तै तपाईँ यहाँ देख्न सक्नुहुनेछ, यो सबै अधिकृत स्तर तृतीय श्रेणीको लागि रहेको छ भने विज्ञापन नम्बर 248081 पद अटोमोबाइल सहायक प्रशिक्षक स्तर सहायक स्तर प्रथम रहेको छ। यसको लागि एकजना भनेको छ। काम गर्नुपर्ने कार्यालय कोरिया नेपाल बहुप्राविधिक शिक्षालय तामनगर रूपन्देही रहेको छ। त्यस्तै विज्ञापन नम्बर 258081 पद मेकानिकल सहायक प्रशिक्षक यो पनि सहायक स्तर प्रथम श्रेणी रहेको छन्। यसको लागि एकजना भनेको छ। काम गर्नुपर्ने कार्यालय नेपाल बहुप्राविधिक शिक्षालय तामनगर रूपन्देही रहेको छ। विज्ञापन नम्बर 268081 पद जियोमेट्रिक सहायक प्रशिक्षक स्तर सहायक प्रथम रहेको छ। यसको लागि पनि एकजना भनेको छ। काम गर्नुपर्ने पाणिनी बहुप्राविधिक शिक्षालय तामनगर रूपन्देही रहेको छ। यहाँबाट तपाईँ जति देख्नुहुन्छ सबै सहायक स्तर प्रथम श्रेणीका पदहरू रहेका छन्। तपाईहरूले यसमा अप्लाई गर्न सक्नुहुनेछ। अधिकृत स्तर तृतीय श्रेणीका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता। सिट नम्बर 1 पद इलेक्ट्रोनिक्स प्रशिक्षक शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 2 पद जियोमेट्रिक प्रशिक्षक शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित प्राविधिक विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 3 पद सहायक बोटनी लेक्चर शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 4 पद वन प्रशिक्षक शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित प्राविधिक विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 5 पद कृषि प्रशिक्षक बाली विज्ञान शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि बाली विज्ञान विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 6 पद सहायक लेक्चर भौतिक शास्त्र शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट भौतिक शास्त्र विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 7 पद सहायक लेक्चर रसायन शास्त्र मान्यता प्राप्त शिक्षण संस्थाबाट रसायन शास्त्र विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 8 पद विद्युत प्रशिक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 9 पद निर्माण प्रशिक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 10 पद डायग्नोस्टिक रेडियोग्राफ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित प्राविधिक विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 11 पद मेकानिकल प्रशिक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 12 पद कृषि प्रशिक्षक पशु विज्ञान मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि पशु विज्ञान पशुपालन विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 13 पद IT अधिकृत प्रशिक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट IT information technology विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 14 पद गणित प्रशिक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 15 पद मेडिकल ल्याब प्रशिक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट मेडिकल ल्याब टेक्नोलोजी वा माइक्रोबायोलोजी विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै सहायक स्तर प्रथम श्रेणीका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता। सिट नम्बर 1 पद अटोमोबाइल सहायक प्रशिक्षक शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट अटोमोबाइल इन्जिनियरिङ विषय लिई प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण वा सिप परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 2 पद मेकानिकल सहायक प्रशिक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट जनरल मेकानिकल इन्जिनियरिङ विषय लिई प्रमाणपत्र तह वा सोसँग उत्तीर्ण वा सी परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 3 पद जियोमेट्रिक सहायक प्रशिक्षक। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित प्राविधिक विषयमा प्रमाणपत्र तह वा सोसँग उत्तीर्ण वा सी परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 4 पद साइन्स ल्याब why. मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 विज्ञान विषयमा प्रमाणपत्र तह वा सोसँग उत्तीर्ण गरेको हुनुपर्दछ। IT सहायक प्रशिक्षक पद मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित प्राविधिक विषय प्रमाणपत्र तह वा सोसँग उत्तीर्ण वा सी परीक्षण 3 तहको उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 5 पद IT सहायक प्रशिक्षक। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित प्राविधिक विषयमा प्रमाणपत्र तह वा सोसँग उत्तीर्ण वा सी परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्दछ। सिट नम्बर 6 पद विद्युत सहायक प्रशिक्षक। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषय लिई प्रमाणपत्र तह वा सोसँग उत्तीर्ण वा सी परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्दछ। सहायक स्तर द्वितीय श्रेणीका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता। सिट नम्बर 1 पद विद्युत मर्मत सहायक। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट विद्युत विषयमा प्राविधिक एसएलसी, टिएसएलसी, एसएलसी वा सोसँग उत्तीर्ण वा सी परीक्षण तह 2 उत्तीर्ण गरेको हुनुपर्दछ। अन्य विवरण। उमेरको हद अधिकृत स्तर तृतीय श्रेणी पदको लागि 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको, सहायक स्तर पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको तर महिला र अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननाघेको उमेर भन्नाले कुनै पदको निमित्त दरखास्त दिने अन्तिम मितिमा पुरा हुने उमेर सम्झनु पर्दछ। समक्ष निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा समक्ष निर्धारण गरेको प्रतिलिपि स्वयंद्वारा प्रमाणित गरी अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। प्राविधिक तथा प्रशिक्षण सेवा अन्तर्गत प्राविधिक पदमा दरखास्त दिने उम्मेदवारले पेसा व्यवसायको काम गर्न नेपाल इन्जिनियरिङ परिषद लगायत पेसागत सङ्गठनहरूमा दर्ता हुनुपर्ने प्रावधान रहेकोमा सम्बन्धित व्यावसायिक सङ्गठनहरूमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि वा काउन्सिलमा दर्ता प्रक्रियामा रहेको कागजातको प्रतिलिपि दरखास्त बुझाउने अन्तिम म्यादभित्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। तलब भत्ता तथा अन्य सुविधा। परिषदको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2069 बमोजिम हुनेछ। कार्य गर्नुपर्ने स्थान परिषदको कार्यालयबाट तोकिएको अङ्गिक शिक्षालयहरूमा जुन शिक्षालयको लागि फारम भरेको हो सोही शिक्षालयमा मात्र कार्य गर्नुपर्नेछ। सूचनामा उल्लेख म्यादभित्र दाखिला नभएको वा न्यूनतम योग्यता नपुगेका वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको वा रीतपूर्वक नभएको दरखास्त स्वीकृत गर्ने छैन। त्यस्तो फारम स्वीकृत भएको पाइएमा जुनसुकै वक्त स्वत रद्द हुनेछन्। पाठ्यक्रम परिषदको वेबसाइट www.ctvt.org.np login गरी करियरबाट सेवा करारको पाठ्यक्रम डाउनलोड गर्नुपर्नेछ। परीक्षाको किसिम तथा अङ्कभार लिखित र अन्तर्वार्ता हुनेछन्। लिखित परीक्षा सेवा सम्बन्धित दोस्रो पत्रबाट मात्र 1 घण्टाको समयमा लिइनेछ। वस्तुगत बहुउत्तर प्रश्न सङ्ख्या 50 र प्रति प्रश्न अङ्क 2 हुनेछ। कुल पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 हुनेछ। दरखास्त दस्तुर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लुम्बिनी प्रदेश कार्यालयको राष्ट्रिय वाणिज्य बैंक चौराहा शाखा बुटवलमा रहेका खाता नम्बर 3360 1 6 0 36 1 2 0 1 मा देखाएको श्रेणी अनुसारको तोकिएको परीक्षा दस्तुर बुझाई सोको भौचर सङ्कलन गर्नुपर्नेछ। साथै रकम जम्मा गर्दा दरखास्त दिने निवेदकको नाम थर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। यस सूचनामा उल्लेख नभएका विषयहरूको हकमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2079 छैठौँ संशोधन सहित र अन्य प्रचलित कानुन बमोजिम हुनेछ।
उपरोक्त बमोजिमका समान तहका पदहरूको लिखित परीक्षा एकै दिन एकै समयमा परिषद कार्यालयले तोकेको स्थानमा सञ्चालन हुनेछ। उम्मेदवारले आफूले चाहेको एकभन्दा बढी शिक्षालयमा फारम भर्न पाउने छैनन्। फारम www.ctvtlumbini.org.np बाट डाउनलोड गर्न सकिन्छ अथवा प्रदेश कार्यालयबाट प्राप्त गर्न सकिनेछ। आवेदन बुझाउने स्थान लुम्बिनी प्रदेश कार्यालय, नयाँ गाउँ, बुटवल रहेको छ। परीक्षा मिति लुम्बिनी प्रदेश कार्यालयको वेबसाइटमा पछि प्रकाशन गर्नेछ। दरखास्त दस्तुर क्रम सङ्ख्या 1 स्तर अधिकृत स्तर तृतीय शुल्क रु 1000 रहेको छ। क्रम सङ्ख्या 2 स्तर सहायक स्तर प्रथम शुल्क रु 500 रहेको छ। क्रम सङ्ख्या 3 स्तर सहायक स्तर द्वितीय शुल्क रु 300 रहेको छ। इमेल vacancy ctvtlumbini@gmail.com मार्फत फारम बुझाउने आवेदकहरूले यो क्युआर कोडको प्रयोग गरी आवेदन शुल्क बुझाउन सक्नुहुनेछ। शुल्क बुझाएपछि सोको स्क्रिनसट सहित आवश्यक कागजात सोही इमेलमा पठाई कन्फर्मेसनको लागि कार्यालयको फोन नम्बरमा सम्पर्क समेत गर्नुहुन जानकारी गराइन्छ। सिटिइभिटी लुम्बिनी प्रदेश टर्मिनल 22 22 17 00 13 33 10 29, ब्याङ्क ब्रान्च, राजमार्ग चौराहा रहेको छ। थप जानकारीको लागि परिषद लुम्बिनी प्रदेश कार्यालयमा सम्पर्क गर्न सकिनेछ वा फोन नम्बर 071 42 20 73, सूचना अधिकारी 9857044018 मा सम्पर्क गर्न सकिनेछ। अध्यक्ष सेवा करार व्यक्ति छनौट उपसमिति रहेको छ। साथै भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।